किन नबोलेको? केही त बोल।
मलाई त्यो घरमा बस्नै मन छैन।
हेर न यसले बोलेको, त्यो घरमा बस्नु मन पर्दैन रे। बिहे गरेर गइसकेपछि तेरो मन परी हुन्छ कि क्या हो?
मेरो खुसीले बिहे गरेको हुँ र?
अझ मुखमुखै लाग्छस्? सम्धिनी र कुटुम्बको अगाडि दुई पैसाको इज्जत राखिनस्।
अनुहार न दनुहारको लुखुरे बाँदरसँग इम्प्रेस्ड भएकी छेस्, तर म त्यस्ता सुकुल गुन्डाहरूसँग इम्प्रेस्ड नो, नेभर।
ल ल छोड्दैन, अब बिर्सिँदैन त्यो कुरा।
कसरी बिर्सु हँ म त्यो झ्यापुले लङ्गुरलाई? के ठान्छ खुब स्मार्ट, my foot. त्यसलाई ठिक नपारी त म कहाँ छाड्छु र?
गोरु चर्दै गरेको भिडियो बनाउँदैछु मैले बेलुकाखेरि। ल के हेरेको है मुला?
तपाईँले जिब्रो टोक्नुभयो?
जिब्रो टोकेको हो।
मम्मी, म खाँदै बसेको थिएँ अनि मैले गल्ती गरेर।
आमा किन रिसाइसक्यो के फोकटिया?
16, 16 र 17को यस्तै हुन्थ्यो क्या।
त्यत्तिकै रिसाउनुहुन्छ त, मैले केही भने जस्तो लाग्दैन हजुर।
ए कसै तिमीहरूसँग म रिसाएको छुइनँ छुने हो।
ए यसो नभनिस् न आमा, यसो नभनिस् न आमा,
मेरो खुसी हो जाँटा। म तिमीहरूलाई मलाई अहिलेसम्म बाल्नु पनि परेको छैन।
त्यसो नभनिस् न आमा।
भिख मागेर पनि खाएको छुइनँ। तिमीहरूलाई पनि भिख माग्नु दिएको छुइनँ नि, हो त।
हो हो मेरी आमा, त्यस्तो।
वृन्दावन की जमुना को तीर, आहै वृन्दावन की जमुना को तीर।
जाउँ भने जाने ठाउँ कतै छैन पुतली।
पहिला जाने नि दिदी।
कसले लान्छ र भाइ?
लान्छ नि एउटाले, आफू जान्छु चाहिँ भन्नुपर्छ क्या।
जस्तो पाए त्यस्तैसँग जान भएन, अब भने जस्तो पाउँदैन।
म विकासलाई संसारभरिको ऐशो आराम दिन सक्छु।
म उसको लागि आफ्नो ज्यान दिन सक्छु।
म उसलाई आलिशान महलमा राख्न सक्छु।
तर मायाले बनेको एउटा परालको छाप्रो दरबारभन्दा पनि ठुलो हुन्छ।
यदि तँ अब विकास र मेरो बाटोबाट हटिनस् भने म तँलाई मार्न पनि सक्छु।
प्रेमी मर्छन्, तर प्रेम कहिले मर्दैन।
त्यति साह्रो त नपिट न है। काको गोरु केही भइहाल्यो भने विदेश पनि जान सकेन, अर्काको काम गर्नु पर्यो भने खुब रिस देखाउँछ। छैन भएको यत्तिकै रिस देखाएर हुन्छ।
तेरो थुतुनो धेरै नचलाए, आलुको ठाउँमा तँलाई नै रोपिदिनु पर्ला। मैले सक्दिनँ गर्दिनँ भन्दा तैँले नै वचन दिने।
तँलाई मासु र भात खुवाएर बाघ बनाएको के काम? धिक्कार छ तँलाई। मुन्टो निहुर्याएर समस्या समाधान हुँदैन।
बुधबारको दिन राम्रो रहेछ, केटी माग्न जानु पर्यो।
एक्कासी के भूत चढ्यो तँलाई फेरि?
खालि भूत प्रेत चढाइ मात्र देख्छु, आफ्नो घरको एक्लो छोराको उमेर बढाइ कहिले देख्दैन।
तेरा देउता जतिखेर जाग्छन् त्यतिखेर केटी खोजेर पाइन्छ, बेलामा चाहिँ मिल्नु परेन।
झोला त ठुलो छ, परिवार धेरै छ है के हो?
एक्लै बस्छु तर मजाले खान्छु।
पाल्न सकिन्न कि के हो? त्यो त बच्चा बच्चीले खाने होइन?
बच्चा नै त हो, तपाईँ पो बुढो हुनुभयो।
बा।
के हो?
म पुण्यसँगै बिहा गर्छु।
के भनिस् रे?
दिदी, तलको मान्छेहरू के माग्न आएको?
तँलाई किन चाहियो?
झोटो पनि छ, सुन र पैसा पनि राखेको छ। भन्न, के किन्न आएको?
तँ कुरा बुझ्दैनस्। ला खा।
तुम्हारी जैसी लड़कियों से तो फ्लर्ट नहीं कर सकता ना, तो इनसे ही काम चलाना पड़ता है।
मेरी जैसी लड़की मतलब?
तुम्हारे जैसी लड़की फ्लर्टिंग के लिए नहीं, इश्क के लिए बनी है।
जिससे मेरी शादी होगी, जिससे मेरी शादी होगी। आज मैंने वो लड़की ढूंढ ली है। ओ मम्मी मम्मी, ओ डैडी डैडी, ओ मम्मी डैडी, हो जाओ रेडी।
कौन?
बहन रोटी दे दो, बाबा भूखा है।
यार बहन मायके गई है, जीजा जी भी भूखा है।
ओ मम्मी मम्मी, ओ डैडी डैडी। दो नैनों की पटड़ी पे, दो नैनों की
हेलो, के रे के रे, तेरो घरमा बुढी छ अरे?
बुढी छ का बुढी? छ नि हौ।
होइन, अस्ति छैन भनेको होइन?
बुढीले कराउँछ त।
त्यो त तेरो समस्या, त्यसै गर, म त कल गरिरहन्छु।
कल नगर न, कहाँ नगर।
गर्छु, के गर्छु।